स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने, विरिञ्चि नारायण शङ्करात्मने, विरिञ्चि नारायण शङ्करात्मने। यस कार्यक्रमका सभापति गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, आजका मुख्य वक्ता आदरणीय सर, अति नै आदरणीय सर प्राध्यापक डाक्टर विनोद पोखरेलज्यू, उपस्थित सम्पूर्ण सज्जनवृन्द, मैले लामो सम्बोधन गरिनँ, सबैप्रति नमस्कार गर्छु र म आफ्नो विषयतिर। यो हामी बत्ती किन बाल्छौँ, बत्ती बाल्छौँ, बत्ती बाल्नु के हो भनेदेखि वैदिक संस्कृति हो, वैदिक संस्कृतिको निरन्तरता हो। तर हामी बत्ती किन बाल्यौँ भन्ने कुरा नखोज्नु अथवा बुझ्न नसक्नु वा बुझ्न नचाहनु, त्यो चाहिँ के हो भने बिरालो बाँध्ने परम्परा। श्राद्धमा बिरालो बाँधेको भन्ने हामीले सुनेका छौँ धेरैजसोले, त्यो बिरालो बाँध्ने परम्परा हो। त्यसकारणले हामी कुनै काम गर्छौँ भने किन गर्छौँ, त्यसको मूल स्रोत के हो, त्यसको तात्पर्य के हो भन्ने कुरा अबको वैज्ञानिक अहिलेको युगमा, आधुनिक युगमा सबैले जिज्ञासा राख्ने विषय हो। पहिला भक्तिवादी धारामा भक्तिमा के हुन्छ भन्नु होला भने कहिले पनि प्रश्न गरिँदैन। भगवानले यसो भन्नुभयो भनेपछि भगवानप्रति कुनै पनि प्रश्न हुँदैन। मन्दिरमा जान्छौँ, दर्शन गर्छौँ, मन्दिरमा किन दर्शन गर्यो भन्दा मन लाग्यो गर्यो। मन्दिरमा गएर के देख्यो भन्दाखेरि भगवान प्रत्यक्ष देख्यौँ कि देखेन भन्दा कसैले देख्यौँ भन्लान्, कसैले देखेनौँ भन्लान्। त्यो आफ्नो अनुभूतिको कुरा हो, त्यो परम्परा हो र त्यो भक्ति हो। भक्तिमा के हुन्छ भन्नु होला भने त्यो प्रश्न गर्ने ठाउँै हुँदैन। त्यसकारणले हामी भक्तिले मात्र संसार चल्दैन, भक्ति पनि एउटा पक्ष छ। भक्तिका साथसाथै हामी के पनि खोजौँ भनेदेखि त्यो भक्ति किन गरियो, भक्ति परम्पराको सुरुवात कहाँबाट भयो र भक्तिमा यथार्थ हुन्छ कि हुन्न। विशेष गरी वैदिक भक्ति, वेदका ऋषिहरूले पनि भक्ति भावना दर्शाइरहेका छन् वेदका मन्त्रमा। त्यो वेदका मन्त्रमा दर्शाइरहेको भक्ति र अहिले हामीले प्रदर्शन गर्ने भक्ति एउटै हो कि भिन्न हो, यी कुराको अनुसन्धान हुनुपर्छ। छोटो समयमा धेरै कुराहरू भन्न सकिँदैन, मैले सङ्केत मात्रै गरेँ। अब अर्को हाम्रो प्राध्यापक डाक्टर विनोद सरले भन्नुभयो, कुनै कुरा वेदमा थिए अथवा हाम्रो संस्कृतिमा थिए भएर भन्न त हामी धेरैले भन्छौँ, सबै थियो, के गरेर अहिलेका कतिपयले भन्दा अलि नराम्रो शब्द नहोस्, नराम्रो भयो मैले फिर्ता ल्याउला पछि, कसैले भन्छन् खैरेहरूले, पश्चिमी संस्कृतिलाई हामी त्यसो भन्छौँ, खैरेहरूले गरेका के गरेका छन् र भन्छौँ। धेरै गरे, उनीहरूले पनि धेरै गरे, हामीहरूका पुर्खाहरूले पनि धेरै गरेका थिए। अब संसार चाहिँ सबै एउटै कुराले मात्रै चल्दैन, अध्यात्मले मात्रै पनि चल्दैन, भौतिकवादले मात्रै पनि चल्दैन, सबैको समन्वयले संसार चल्ने हो। र हामीले के भन्ने गरेका छौँ, धेरै जसोले सुन्ने गरेको भने पुष्पक विमानका कुरा वेदमै थियो पुष्पक विमान, हाम्रा यी पुराणहरूमै थिए भन्छन्, कहाँ थियो? अहिले विनोद सरले यही प्रश्न गर्नु देखाउनु पर्यो हामीले। पुष्पक विमान भनेको के हो भन्नु होला भने मनको विमान, मनको विमान। हामी मनमा चढेर जहाँ पनि जान सक्छौँ, भर्खरै अमेरिका जान सक्छौँ, भर्खरै अस्ट्रेलिया जान सक्छौँ। त्यस कारणले त्यो पुष्पक विमान भनेको के हो भन्दाखेरि त्यो मनको विमान हो। त्यस कारणले हामीले पुष्पक विमानलाई वास्तवमा हामी मान्छे नै चढेर अहिलेको प्लेन जस्तै हो भनेर बुझ्यौँ भने त्यो गलत हुन्छ। यो मैले विषयवस्तु सुरुवात गर्नुभन्दा पहिलाका कुरा, सामान्य कुरा गरेँ। अब म विषयवस्तुमा जान्छु अगाडि। र आजको मूल शीर्षक छ वैदिक संस्कृतिको पुनर्जागरण, आवश्यकता र सम्भावना। र यो विषयमा मलाई बोल्ने अवसर र पाउनु भनेको मैले के ठान्छु भने मेरो अहोभाग्य ठान्छु। किन भन्दा नेपालमा मैले संस्कृत विश्वविद्यालयमा पढाउँछु, अब म 5 वर्षपछि रिटायर हुँदैछु। हाम्रै विश्वविद्यालयमा पनि अन्यत्र बाहिरका कुरा छोडौँ, वैदिक संस्कृति के हो, तपाईँले एउटा चाहिँ प्रवचन दिनुहोस् भन्ने वातावरण छैन। कुनै मैले कसैलाई दोष दिन चाहन्न। विश्वविद्यालयमा के छैन भने संस्कृत विश्वविद्यालयले यसको नेतृत्व गर्नुपर्ने हो। म यही विश्वविद्यालयको प्रोफेसर हुँ र वातावरण कस्तो बन्यो भन्दाखेरि पढ्ने, पढाउने, अध्ययन गर्ने, अनुसन्धान गर्ने भन्दा हामी अरू नै तिर रौमलिरहेका छौँ। र यस्तो गहन र यति महत्त्वपूर्ण कुरा एउटा मानवशास्त्र पढेको संस्कृतका विद्वानहरूका दृष्टिमा साधारण व्यक्ति दामोदर त्रिपाठी, जो मसँग सँगै हुनुहुन्छ, र उहाँले मलाई 4 वर्ष अगाडि, लगभग 4 वर्ष जति लाग्छ मलाई, अगाडि मेरो भेट भयो उहाँसँग। मैले जसलाई पनि भेट दिन्न र प्रश्न गर्छु र म जहाँ चाहिँ सेलिब्रेटी हुन चाहने मेरो स्वभाव छैन, असाध्यै अन्तर्मुखी स्वभावको मान्छे हुँ म, र म जहाँ चाहिँ जाँदै जान्न। यो कार्यक्रममा अरू कार्यक्रम भएको भए म आउने थिएँ, काठमाडौँबाट दुःख पाइ पाइ किन आउने यहाँ, के उपलब्धि छ? तर म उहाँले गरेको कार्यक्रममा 4 अहिले चौथो हुँदैछ, तेस्रो भइसक्यो, र अहिले पनि म हरेक कामहरू छोडेर पनि एकदम खुसीका साथ आइरहेको छु। किन भन्दा एउटा हामीले गर्न नसकेको काम, मैले चाहिँ विश्वविद्यालयको म पनि एउटा प्रोफेसर भएको हुनाले मैले विश्वविद्यालयलाई दोष दिएर पुग्दैन। हामीले गर्न नसकेको काम बाहिर एउटा चाहिँ मानवशास्त्री एकजना व्यक्तिको, विशेषतः एकजना व्यक्तिको पहल, सुरुवात भनौँ न, सुरुवात त एकजनाले गर्ने हो, तैपनि उहाँको विशिष्ट पहलमा यो कार्यक्रम भएको छ। र यसको आजको मूल विषय नै के छ भने वैदिक संस्कृति कति महत्त्वपूर्ण छ र यो कति गहन छ वैदिक संस्कृति भन्ने कुरा त यो हामीले महिना दिन होइन वर्ष दिनसम्म व्याख्या गरे पनि नसकिने विषय हुन्। त्यत्रो समुद्रबाट कति कुरा पो दिन सकिएला। आज मैले यहाँहरूलाई केही टिप्सहरू वैदिक संस्कृति भनेको के हो त भन्ने कुराका झलक मात्रै सामान्य रूपमा प्रदर्शन गर्दैछु मैले स्लाइडको माध्यमबाट। मेरो 58वटा स्लाइड छन्।
मदिरा।
त्यो 58वटै स्लाइड मैले पढेँ, त्यो सबैको व्याख्या गरेँ भने त्यो सम्भवै छैन। मैले तीमध्ये केही स्लाइडहरूलाई अलिकति व्याख्या पनि गर्नेछु र सामान्य रूपमा यहाँहरूलाई उसमा देखाउनेछु कुनै कुराहरू। र यो वैदिक संस्कृतिको विषयमा चर्चा परिचर्चाका विषयमा सुरुवात चाहिँ हाम्रो दामोदर त्रिपाठीज्यूले गर्नुभयो। उहाँलाई मैले अत्यन्तै हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्दै अहिले उहाँको सुरुवातबाट विश्व हिन्दु परिषद पनि अहिले जोडिएको छ, गण्डकी प्रज्ञा प्रतिष्ठान पनि जोडिएको छ र विभिन्न व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, मैले देखिरहेको छु। यस्ता सबै व्यक्तित्वहरूको जमघट गर्ने सुरुवात चाहिँ कसले गर्नुभयो भन्दाखेरि दामोदर त्रिपाठीज्यूले। त्यस कारणले उहाँ मार्फत म सबैलाई हृदयत आभार व्यक्त गर्न चाहन्छु र आफ्नो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। मैले थोरै पूर्व प्राकथन, पूर्व कथन, पूर्व भनाइ अलिकति केही कुराहरू राख्नुपर्छ। जस्तै वैदिक संस्कृति हामी भन्छौँ, वैदिक भन्दाखेरि वेद चाहिँ कस्तो छ भन्नु होला भने चारवटा वेद भन्ने त लगभग हामी धेरैले सुनेका छौँ, नाम पनि अब ठिक छ ऋग्वेद, साम, अथर्व, एकदम छोटकरीमा भन्दैछु मैले। यी चारवटा वेद मात्रै भएर भएन, वेद भनेका चारवटा ग्रन्थ हुन् कि होइन, चारवटा वाङ्मय हुन् कि के हो त भन्ने कुरा हामीले सबैले बुझेका छैनौँ। मैले यहाँ के प्रश्न पार्नुपर्छ भने वेद भनेको चारवटा वर्ग होइन, ती चारवटा वेदमा चारवटा वर्ग हुन्छन्। के के वर्ग हुन्छन्? एउटा मन्त्र हुन्छ, मन्त्रलाई हामी संहिता पनि भन्छौँ। अर्को ब्राह्मण हुन्छ, ब्राह्मण भनेको दुईटा, ब्राह्मण शब्दको संस्कृतमा चाहिँ के हुन्छ भन्नु होला भने पुल्लिङ्ग र नपुंसलिङ्ग। पुल्लिङ्गमा ब्राह्मण शब्द भयो भने ब्राह्मण जाति भन्ने अर्थ हुन्छ। त्यो नपुंसलिङ्गमा ब्राह्मणम भन्यो भने, ब्राह्मणः भन्यो भने जाति, ब्राह्मणम भन्यो भने ग्रन्थ, ग्रन्थवाचक। यहाँ चाहिँ ब्राह्मण भनेको वेदको व्याख्या गर्ने, मन्त्र संहिताको व्याख्या गर्ने ग्रन्थलाई ब्राह्मण भनिन्छ। त्यही ब्राह्मणभित्र अथवा त्योसँग जो सम्बद्ध भएकोलाई चाहिँ आरण्यक भनिन्छ अर्को वर्गलाई, र अर्को वर्ग छ उपनिषद। अब उपनिषद पनि धेरै छन्, त्यो धेरै उपनिषद वैदिक होइनन्, सबै पछि आएका साम्प्रदायिक उपनिषद हुन्। कतिपय उपनिषद चाहिँ जम्मा वैदिक उपनिषद 14वटा हुन्। ती 14वटा उपनिषदले भनेका कुरा मान्ने हुन्छन्, वैदिक हुन्छन्, अरू कुरा चाहिँ साम्प्रदायिक हुन्छ। त्यो कुरा चाहिँ अहिले भन्न नै भए हुन्थ्यो। त्यस कारणले मुख्य वेद भन्नाले हामीले के बुझ्नु पर्यो?
मन्त्र अथवा संहिता, मन्त्र संहिता, ब्राह्मण, आरण्यक र उपनिषद, यी चारवटा वर्गको समूहलाई वेद भन्छ। त्यसले गर्दाखेरि ती भन्छन्, ती मध्येको सबैभन्दा महत्त्वपूर्ण वर्ग कुन हो त भन्दा संहिता, मन्त्रभाग, जसलाई मन्त्रभाग भन्छौँ। मन्त्र संहिता पनि भन्न सक्छौँ, संहिता मात्रै पनि भन्न सक्छौँ, मन्त्र मात्रै पनि भन्न सक्छौँ। जे भने पनि उयो हो। त्यो मुख्य चाहिँ भाग के हो त? मन्त्र। हामीले ऋग्वेद भन्यो भने के बुझ्नु पर्यो? त्यो मन्त्र मात्रै बुझ्नु पर्यो अहिले बुझ्दा। अब अहिले मैले यो जुन स्लाइड बनाएँ र अहिले मैले जुन वैदिक संस्कृतिको बारेमा चर्चा गर्दैछु, गर्न खोज्दैछु, त्यो गर्ने मैले के का आधारमा गर्दैछु भन्दा संहिताका ग्रन्थको आधारमा। मूल ग्रन्थ, दोस्रो कोटिको ग्रन्थ होइन, तेस्रो कोटिको पनि होइन, चौथो कोटिको पनि होइन। मैले यहाँ उपनिषदलाई छोएको छैन, ब्राह्मणलाई छोएको छैन, आरण्यकलाई छोएको छैन, खालि संहिता। र संहिता पनि विशेष गरी धेरैले सुन्ने गरेको ऋग्वेद। संहिताका पनि चार किसिमका संहिता छन्। ती चारवटा होइन, चार किसिमका है, चारवटा भन्नु र चार किसिम भन्नु फरक हुन्छ। अब संहिता त कति पहिला थियो भने 1131वटा थियो होइन, तीमध्ये अहिले 26वटा शाखा पाइन्छन्, त्यो अहिले त्यतातिर नजाउँ। संहिता अर्थात् मूल ग्रन्थमा आधारित भएर मैले आजको प्रस्तुति दिँदैछु। र त्यसकारणले मैले यहाँ वैदिक संस्कृति भन्नाले यहाँहरूले के बुझिदिनु होला भने वैदिक संस्कृति आजको प्रस्तुतिमा वैदिक संस्कृति भनेको के हो भने संहितामा आधारित संस्कृति, अर्थात् वेदको मूल ग्रन्थमा आधारित संस्कृति मात्रै आज यहाँ प्रस्तुत गर्दैछु। अरू पनि हुन्छ, अरू होइन भने होइन, मैले अरूलाई निषेध गरेँ होइन, त्यो मात्रै। र दोस्रो छ, अब संस्कृतिसँग के के जोडिएको हुन्छ, तिनवटा कुरा हुन्छ। एउटा संस्कार, अर्को संस्कृति र सभ्यता, यी सँगसँगै जोडिने कुरा हो। संस्कार, संस्कृति र सभ्यताको भिन्नता छ कि एउटै हो? मान्छेमा यसमा एकदम दुविधा छ। कसैले एउटै भनिदिन्छन्, संस्कृति र संस्कार भनेको एउटै हो भन्छन्, कसैले भिन्न हो भन्छन्, कसैले संस्कृति र सभ्यता भनेको एउटै हो भन्छन्। होइन, फरक फरक हो। हरेक शब्दका फरक फरक के अरे फरक फरक अर्थ हुन्छ, त्यसैले अलग अलग शब्द भनेका हुन्। प्रत्येक शब्दका अर्थ फरक हुने भएकाले भनेका हुन्। जस्तै माता भन्दाखेरि एउटा अर्थ आउँछ, बुझिन उही बुझे पनि, जननी भन्दा अर्को, माता भन्दा अर्को, होइन? यसरी चाहिँ आफ्नै आमालाई बुझाउँदाखेरि हाम्रो नेपालीमा आमाको अर्थ चाहिँ त्यस्तो हुँदैन। संस्कृतमा माता भनेको किन भनियो, जननी भएर किन भनियो, यस्ता शब्दका अर्थ हुन्छ। त्यस्तै जस्तो हरेक शब्दका फरक फरक अर्थै हुन्छ, तिनीहरूका अर्थ हुन्छन्। र अब संस्कार भनेको के हो त भन्दाखेरि संस्कार भनेको कुनै वस्तुको मा रहेको दोष अथवा दुर्गुणलाई हटाएर त्यसमा नयाँ विशिष्ट गुण स्थापना गर्ने। जस्तै एउटा उदाहरणका लागि भन्दा हजुरहरूलाई, अब धान हामीले काट्यौँ, उसको खेतमा गएर धान काट्यौँ, धान काटेपछि धानका पालाहरूलाई ल्याएर हामीले आँगनमा राख्यौँ, चुट्यौँ, धानका गेडा निकाल्यौँ, त्यसपछि त्यसलाई फल्यौँ, त्यसका के भन्छ हाम्रो त्यो पसिङ्गरहरू फाल्यौँ, धान बनाएर पहिलाको अब अहिले त नयाँ कतिपय भाइ बहिनीहरूले नबुझ्ने अवस्था यहाँ भकारीमा राख्यौँ धानलाई। त्यो एउटा के हो? संस्कार हो। त्यसलाई हामी संस्कार भन्छौँ। संस्कार भनेको कुनै कुरालाई परिमार्जन गर्दै जाने। परिमार्जनका धेरै चरणहरू हुन सक्छन्, कुनै एउटा मात्रै चरणबाट परिष्कार हुनसक्छ, कुनै धेरै चरण पार गर्नुपर्छ। अनि त्यो संस्कार गरिसकेको धानलाई अब धान त खान मिल्दैन, धानलाई फेरि हामी कुट्यौँ ढिकीमा। पहिला त ढिकीमा कुट्थ्यौँ, अहिले त ढिकी पनि सुन्न पनि अप्ठ्यारो भइसक्न लागिसक्यो जमाना, होइन? ढिकी भयो, अहिले मिलमा कुट्छौँ। अनि धान कुटिसकेपछि त्यसबाट चामल निकाल्यौँ, त्यो पनि एउटा संस्कार हो। अब त्यो चामल त्यसै खान मिल्दैन, चामललाई हामीले पकायौँ। पकाउनु के भयो? त्यसमा गुँड आयो, गुँड थपियो नि त। अब पहिला खान त त्यही चामल हो, त्यो चामलमा हामीले गुँड थप्ने के काम गरौँ, हामी पकायौँ। पकाउँदाखेरि त्यसमा घिउ राख्यौँ, अझै राम्रो गुण आयो। चिनी राख्यौँ, अझै राम्रो गुण आयो। अथवा संस्कार भनेको मैले बुझाएँ उदाहरण दिएर। संस्कार भनेको सामान्य परिमार्जन गर्दै स्थापना गर्ने काम संस्कार हो भने। अब संस्कृति भनेको के हो त भनेदेखि त्यही संस्कारले जन्माएको, मैले यहाँ लेखेको छु, त्यही संस्कृतिले जन्माएको वा प्रभावित भएको धारणाद्वारा आविष्कृत वा सृजित आध्यात्मिक तथा भौतिक वस्तुहरूको सङ्ग्रहसहितको सुदीर्घकालिक जीवन पद्धति। त्यो संस्कृति भनेको त्यो भात पकाउने परम्परा भनौँ न, त्यो भातमा गुण आदान गर्ने, जुन मैले उसको भातको उदाहरण दिएँ, त्यस्ता धेरै उदाहरण हुन सक्छन्। धान संस्कृत गर्दै ल्याएर हामीले पकायौँ, पकाउने कसरी, खाने कसरी। संस्कृति भनेको के त, त्यसलाई हामीले घिउ राखेर खाने कि, दुध राखेर खाने कि, नुन राखेर खाने कि, केही पनि नराखिकन खाने कि, दाल भातसँग खाने कि, अरू नै चिज बनाएर खाने कि भन्ने त्यो हाम्रो जुन एउटा परम्परा चल्यो, दीर्घकालीन परम्परा, अत्यन्तै दीर्घकालीन परम्परा संस्कृति हो भने त्यो संस्कृतिले सामाजिक मस्तिष्कमा जुन अब के हुन्छ भने संस्कृति र संस्कारको भिन्नता के हो भने व्यक्ति वा वस्तु विशेषका गुणलाई अथवा आचार विचार विश्वास आदिमा चाहिँ परेको संस्कारले पारेको हुन्छ भने संस्कृतिले सामाजिक मस्तिष्कमा प्रभाव पारेको हुन्छ। त्यसले गर्दाखेरि संस्कार र संस्कृतिमा थोरै के छ भने संस्कार अलि सानो चिज हो भने संस्कृति भनेको त्यसले अलिक दायरा अलिक ठुलो हुन्छ। र अब सभ्यता भनेको के हो त भने कुनै युग, जाति वा राष्ट्रको लौकिक, व्यावहारिक र सामाजिक क्षेत्रमा भएको शिष्टाचारयुक्त उन्नति। अर्थात् सभ्यताले मूलतः राष्ट्र वा समाजको भौतिक उन्नतिलाई बुझाउँछ भने संस्कृतिले भौतिक र मानसिक दुवै उन्नतिलाई समेट्छ। त्यसैले सामान्य रूपमा भन्दा बाँच्ने कला संस्कृति हो भने विकसित भएर कसरी बाँच्ने, विकसित भन्ने कला त्यो सिकाउने चाहिँ त्यो सभ्यता हो। त्यसरी मैले संस्कृति र संस्कार, संस्कृति र सभ्यताका सामान्य यो सन्दर्भमा भन्नु उपयुक्त हुन्छ भनेर गरेँ। ल यहाँ यो फन्ट बिग्रेछ नि त, के भयो हाम्रो हेर्नु त भएन, माथि दिएको त फन्ट त पुरै बिग्रेर आयो है, मिलेन जस्तो लाग्यो। के भयो, पिडिएफ पनि एउटा गर्नु पऱ्यो। माथि त्यो शुक्ल यजुर्वेदमा सा संस्कृति विश्वबारा भन्ने उ थियो, पिडिएफ पनि ल्याउनु। सा प्रथमा संस्कृति र विश्वबारा, यो शुक्ल यजुर्वेद संहिताको मन्त्र हो। यसले के भन्दैछ भन्नुभयो भने त्यही मैले नेपाली अर्थ लेखेको छु। त्यो प्रथम वैदिक संस्कृति विश्वव्यापी छ, त्यसैले गर्दाखेरि यसलाई सबैले अनुसरण गर्नुपर्छ भन्ने यो शब्दको, यो मन्त्रको अर्थ। अब हामीले बुझ्नुपर्ने अलिकति वैदिक संस्कृति र मैले पछाडि भ्याइनँ भने महत्त्वपूर्ण कुराहरू अगाडि राखिहालेको छु, केही गरी भ्याइएन, समय बढी भयो भने छुट्न सकिन्छ। योमा अलिकति मैले व्याख्या गर्नुपर्ने हुन्छ। अब यहाँहरूले हेरेर मात्रै नबुझिने खालको छ। अब यो मैले दुईवटा कुराको मैले तुलना, कुनै पनि कुरा बुझ्नको लागि दिन बुझ्नको लागि रात चाहिन्छ, रात बुझ्नको लागि दिन चाहिन्छ, होइन? अब त्यसले गर्दाखेरि यहाँ चाहिँ वैदिक संस्कृति अघि मैले भने मन्त्र, विशेष गरी मन्त्रमा आधारित मैले राखेको छु। यहाँ एकाध कुराहरू मैले ब्राह्मणमा का कुराहरू पनि ल्याएको छु। र वैदिकोत्तर संस्कृति भनेको प्राय पुराणमूलक, पुराणमा आधारित बढी है, त पुराणमा मात्र आधारित होइन, अरू पनि। र यी दुईटाको मैले तुलना गर्दैछु। अब यहाँहरूले हेर्नुहोस्, अब वैदिक संस्कृति र वैदिकोत्तर संस्कृति, वैदिक संस्कृतिभन्दा पछाडि आएको संस्कृतिमा के भिन्नता रह्यो भन्दा वैदिक संस्कृतिमा आख्यान छैन, कथा नै छैन। अर्थात् वैदिक संस्कृति अघि नै मैले भनेको छु, हजुरहरूले ध्यान केमा राख्नु पऱ्यो भने मन्त्र, संहिता भन्नु। संहितामा के छैन? कथा छैन। ब्राह्मणहरूबाट कथा सुरु भएको छ। उपनिषदमा त धेरै कथा आइसक्यो। फेरि उपनिषद कालसम्म आउँदाखेरि कथाहरू विस्तारित हुँदै गएका छन् र ब्राह्मणमा अलिअलि छन्, संहितामा छँदै छैन। अब यसले गर्दा वेदमा आख्यान कथा छैन। अब वैदिकोत्तर संस्कृतिमा के छ? पुरै आख्यान कथा छ। त्यति मात्रै भने मैले कथा छ भन्ने बुझेपछि अब कथा सत्य हुन्छ कि असत्य हुन्छ यहाँहरूले आफैले विश्लेषण गर्नुहोस्, मैले केही भन्न त्यसका विषयमा। कथाले दिन खोजेको सन्देश जहिले पनि के हुन्छ? सत्य हुन्छ। तर कथा आफैमा सत्य हो कि असत्य हो त्यो कुरा यहाँहरूले थाहा गर्नुहोस्। दोस्रो कुरा, प्राकृतिक देवताको आलङ्कारिक रूपमा स्तुति। आलङ्कारिक भनेको असाध्य त्यसलाई साजसज्जा गरेर वर्णन गरिएको कुरा। अब प्राकृतिक वेदमा के छ वैदिक संस्कृतिमा भन्दाखेरि प्राकृतिक देवताको आलङ्कारिक स्तुति गरिएको छ भने पछिल्लो संस्कृतिमा के भयो? प्रकृतिलाई नै मानवीकरण र राक्षसीकरण गरेर दिइयो। जस्तै मानवीकरण भनेको मानव जस्तै बनाइयो, प्रकृतिलाई मानव बनाइयो। के हुन प्रकृति हो, त्यो प्रकृतिलाई मानव बनाइयो र मानव पनि बनाइयो, राक्षस पनि बनाइयो कहीँ कहीँ। उदाहरणका लागि जस्तै अब मैले यहाँ पछाडि आउँदैछ, त्यसैमा वृत्र यहाँ पछाडि तल छ। वृत्र वैदिक संस्कृतिमा वृत्र भनेको के हो? मेघ हो, बादल। बादललाई वेदले के भन्यो? वृत्र भन्यो।
अनि यता गएर पुराणले के भन्यो त, त्वष्टाको छोरा विश्वरूप, त्वष्टाको पुत्र दानव वृत्रासुर, वृत्रासुरलाई इन्द्रले वध गरे भन्ने कुरा वृत्रासुरको कथा छ पुराणहरूमा, धेरै पुराणहरूमा छ, लामा लामा कथाहरू। अब के भयो त यहाँ प्रकृतिलाई राक्षसीकरण गरियो। दानव भनेको त राक्षस बुझ्छौँ हामी, दानवको कुरा नि मैले पछाडि गर्दैछु। दानव भनेको राक्षस हो भन्ने बुझ्छौँ, त्यो राक्षसको लागि बनाइयो बादललाई। अब बादल राक्षस किन भयो होला? अब कल्पना गरौँ, फेरि नराम्रो नै होइन है। त हामी जस्तै फेरि मैले यहाँ के भन्न खोज्दै छैन भने हजुरहरूले के नबुझ्नु होला भने ऋषिराम रेग्मी आएर पुराणको एकदम विरोध गर्यो भन्ने नठान्नु होला। विरोध होइन, पुराणको नि समन्वय गर्न सकिन्छ। आज म प्लेनबाट आएँ काठमाडौँबाट, अनि आउँदाखेरि माथि बादलभन्दा माथि प्लेन गयो, अनि हेरेँ मैले त्यहाँ, आज मैले भन्नु पनि छ। अब बादल वृत्र भनेको बादल हो, बादललाई वृत्र असुर भनेको राक्षस हो, राक्षस भनेको दुष्ट जीव हो भनेर हामीले बुझेका छौँ। र त्यो उसलाई किन दुष्ट भनियो भन्दाखेरि सूर्यलाई दुःख दियो, सूर्यका किरणलाई छेकिदियो, पृथ्वीमा आउनै दिएन। अहिले त बरु नआए पनि ठिकै छ, घाम ताप्न मन लागेको छ, बादलले छेकिदियो। अनि के भयो? ए सूर्य भगवान् हाम्रा देवतालाई पनि छेक्ने होइन, तैँले नछेक्या भए त बादल, के अरे बादलले छेक्यो मायालाई भन्ने एउटा गीत छ नि होइन, बादलले छेक्यो मायालाई भने जस्तै पृथ्वीको के अरे हाम्रो पृथ्वीमा बसेका मानव जातिले कस्तो राम्रो आनन्दको पुसमासको जाडोमा घाम तापिरहेका थिए, माथि बादल गयो अनि रिस उठ्यो। अनि के भनिदिए पौराणिकहरूले, होइन पौराणिक भनेको पुराण बनाउने ऋषिहरूले के भनिदिए त, यो असुर हो, यो दुष्ट हो भनेर भने। नराम्रो त रहन्छ नि त आखिरीमा, उनीहरूले नराम्रो दृष्टिले भनेका रहन्छ, त्यसलाई समन्वय गरेर हेर्न सक्नु पर्यो। अर्थात् मैले यहाँ अब प्राकृतिक देवताको आलङ्कारिक वर्णन र स्तुति चाहिँ वेदमा गरिएको छ भने मानवीकरण र राक्षसीकरण त्यसभन्दा वैदिकोत्तर संस्कृतिमा गरिएको छ। अब वैदिक संस्कृतिमा राक्षस भनेको के हो? राक्षस हेर्नुहोस् है, राक्षस प्लस असुर भनेका छन्, कहीँ राक्षस भनिन्छ, कहीँ असुर भनिन्छ, त्यसैलाई दानव भन्छौँ। वैदिक संस्कृतिमा त्यो के हो त भन्दा सूक्ष्म जीवाणु, सूक्ष्म जीवाणु राक्षस हो। त्यो के हो त भन्दा राक्षसलाई विषाक्त सङ्क्रामक पदार्थ, अर्थात् हामीले के भनेर बुझ्छौँ अहिले, साइन्सले के भन्छ त्यसलाई? भाइरस, ब्याक्टेरिया। ब्याक्टेरिया भाइरसलाई वेदले के भन्छ? राक्षस भन्छ। त्यो मैले यहाँ अहिले उदाहरण पनि छ मसँग, दिँदाखेरि धेरै समय व्याख्या गर्दा धेरै समय जाने हुनाले पछि यहाँहरूले जिज्ञासा राख्नुभयो, अहिले नसके पनि यहाँहरूका मनमा रहिराखोस्। कुनै बेला यति राक्षस भनेको के हो, वेदका दृष्टिमा राक्षस भन्ने विषयमा मात्र 4 घन्टाको वक्तव्य दिन सक्छु म। वेदले राक्षस भनेको वेदका दृष्टिमा राक्षस भन्ने मात्रै शीर्षकमा 4 घन्टासम्म मैले उदाहरणसहित, मन्त्रको उदाहरणसहित म व्याख्या गर्न सक्छु। त्यसकारण अहिले सामान्य रूपमा के मात्रै बुझौँ भने राक्षस भनेको सूक्ष्म जीवाणु भाइरस हो वेदका दृष्टिमा। तर अब पछिल्लो पुराणकालीन अथवा त्यसभन्दा पछाडिका यो पछिल्लो उसमा के हो, राक्षस भनेको हामीले के बुझ्छौँ? राक्षस जस्तो भन्छौँ नि, असाध्यै डरलाग्दो, भीमकाय, भीम भनेको एकदम ठुलो डर होइन, ठुलो, भयङ्कर भनेको डर लाग्दो, डरलाग्दो शरीर भएको, राता राता आँखा भएको, जगल्टा पालेको, ठुलो कति कति योजन भएको, ए कति कोस ठुलो, थरर पृथ्वी नै काँपिन भन्छ। राक्षस आउँदाखेरि वृत्रासुरको वध गर्दाखेरि थरर पृथ्वी कम्पन, पृथ्वी नै कम्पन गरिन् भन्छ, हल्लिन् भन्छ। त्यस्तो वर्णन गर्यो पुराणले। त्यो गलत होइन, त्यो भनेको चाहिँ गलत होइन है। बुझाउन केटाकेटीलाई बुझाउन हामीले कथा भने जस्तै पुराणका ऋषिहरूले पौराणिकहरूले के गरे त भन्दा हामी सर्वसाधारणलाई कथाका माध्यमबाट रमाइलो बनाएर बुझाउनको लागि, तर उनीहरू पनि ध्येय के हो, वैदिक संस्कृतिकै व्याख्या गर्ने हो। ठिक छ। अब वेदले अर्को गरुड, हामी गरुड पुराण भन्छौँ नि, गरुड पुराण भएर हामी धेरैले सुनेको हुनाले मैले यहाँ गरुडको कुरा ल्याएको। गरुड भनेको वेदका दृष्टिमा के हो? अग्नि, अग्निलाई गरुड भन्यो। त मैले के बोल्दै छैन भने यहाँहरूले के ख्याल राख्नु होला भने ऋषिराम रेग्मीले बोलेका प्रत्येक शब्दमा प्रमाण छ, वेदका मन्त्र छन् मसँग सबै। मैले टिपेको छु, यहाँ यो हजुर, यहाँ अर्को छ टिपोट, त्यो त स्लाइड हो तर यहाँ अर्को छ, योभन्दा ठुलो घरमा अर्को टिपोट छ। त्यस्तो टिपोटहरू नभइकन, प्रमाण नभइकन म बोलेको छैन।
र अहिले मैले यहाँ प्रमाण देखाउँदाखेरि समय धेरै जाने हुनाले मैले देखाउन मिलेन। र गरुड भनेको वेदका दृष्टिमा अग्नि हो र विष्णु भनेको यज्ञ हो। अब हामी गरुड पुराण सुन्दा के भन्छौँ? अब गरुड पुराण सुन्नुभएका र विशेष गरी यहाँ संस्कृत वाङ्मयकासँग सरोकार राख्ने, संस्कृत वाङ्मयसँग सम्बद्ध केही विद्वानहरू पनि हुनुहुन्छ, अहिले मैले देखेको छु। र गरुडलाई विष्णु भगवानले धेरै चाहिँ उपदेश दिनुभयो, गरुडले सुने, विष्णुले भन्दै जानुभयो भन्ने कुराहरू पनि छन्। र विष्णुका वाहन गरुड भनेर हामीले बुझेका छौँ। जस्तै गणेशको वाहन मुसा होइन, सरस्वतीको वाहन हाँस, अनि भगवतीको वाहन बाघ भने जस्तै विष्णु भगवानको वाहनको त गरुड। गरुड भनेको आकाशमा उड्ने गिद्ध, हामी नेपाली भाषामा भन्दा गिद्ध। गिद्धलाई के भनियो? विष्णु भगवानको वाहन भनियो। अब पुराणमा चाहिँ गिद्धलाई विष्णु भगवानको वाहन भनियो, वेदमा चाहिँ अग्निलाई विष्णु भनेको यज्ञ हो, यज्ञको वाहन, वाहन भनेको बोक्ने चिज, यज्ञको तत्त्व। हामीले यज्ञमा इन्द्राय स्वाहा, प्रजापतये स्वाहा, शिवाय स्वाहा भनेर हामीले हवन गर्छौँ नि। त्यो हवन केमा गरेका छौँ? अग्निमा। अग्निमा हवन किन गरेको हामीले? त्यसमा असाध्यै राम्रो तत्त्व निस्कोस् भनेर। जे पायो त्यही हवन गर्ने। हवन गर्दाखेरि निश्चित समिधा हुन्छन्, तोकिएका समिधा हवन गर्नुपर्छ, तोकिएको चरु हवन गर्नुपर्छ, जे मन लाग्यो त्यही हवन गर्न हुन्न। हवन गर्ने भन्दैमा प्लास्टिक लगाएर हवन गर्यो भने के हुन्छ? हवन गर्ने भन्दैमा वातावरणलाई नै दूषित गर्ने टायर लगाएर बाल्यौँ भने के हुन्छ? अहिले पाइँदैन, दाउरा पाइँदैन, टायर बालेर हवन गरौँ भनेर भन्यो भने के हुन्छ? त्यस कारणले हवन भनेको एकदम असाध्यै शुद्ध र पवित्र चिज। पवित्र भनेको वातावरणलाई शान्त, एकदम पवित्र बनाउने, शुद्ध बनाउने। अहिले मैले संस्कार भने वातावरणलाई संस्कार गर्ने, वातावरणलाई संस्कार गर्ने चिज हवन गर्नुपर्छ। र त्यो हवन गर्नलाई त्यो हामीले इन्द्राय स्वाहा, प्रजापति स्वाहा भनेर अग्निमा हवन गर्छौँ। र त्यो अग्निमा हवन गरेको चिज कहाँ जान्छ त? त्यसको तत्त्व धुवाका माध्यमबाट अथवा त्यसको हावाका वायुका माध्यमबाट अन्तरिक्षमा जान्छ र अन्तरिक्ष शुद्ध हुन्छ, पवित्र हुन्छ, अनि त्यहाँबाट राम्रो वर्षा हुन्छ, अनि हामी सुखी हुन्छौँ। वेदले त अन्तरिक्षलाई पनि नमस्कार गरिरहेको छ, पृथ्वीलाई पनि नमस्कार गरिरहेको छ। त्यसले गर्दाखेरि अब अनि त्यो वाहन कसले गर्यो त? अग्निले बोक्यो नि त। बोक्ने काम कसले गर्यो? हामीले विष्णु भनेको यज्ञमा हामीले स्वाहा भनेर हवन गऱ्यौँ, त्यसलाई बोक्ने, त्यो तत्त्वलाई बोक्ने काम कसले गर्यो? अग्निले। त्यो विष्णुको वाहन त्यस कारण के भयो त? अग्नि भयो। भने यता हामीले चार हात भएका, शङ्ख चक्र गदा पद्म हातमा लिएका, हामी मानव जस्तै भल्ल बलेको शरीर हामीले त्यसरी कसैले फोटो खिचेको विष्णुको? विष्णुको फोटो खिच्दाखेरि कसैले देखाएको थियो? फोटोको हाम्रो क्यामेराको जन्म भएको थियो पुराण लेख्दाखेरि? हामी मनको कल्पना गरेका न हौँ आखिर यहाँ विष्णु भनेर। त्यसले गर्दा अब यस्तो छ। अनि गरुडलाई कस्तो बनाएको छ? गरुडलाई कहीँ मानव जस्तै बनाएको छ, जस्तै गरुड पुराण सुन्दाखेरि मानव जस्तै बने भन्छ, कसरी सुने? अनि कहीँ चाहिँ आधा मानव आधा पक्षी बनाएको छ, अर्धनारीश्वर भन्छ नि भने जस्तै। अनि कहीँ चाहिँ पक्षी मात्रै, गरुड मात्रै गिद्ध नै हुन् भनेर भनेको छ। यसलाई बुझ्ने कुरा व्याख्या मैले सामान्य सङ्केत मात्रै गरेँ। अब अर्को वेदले चाहिँ इन्द्र भनेको को हो त भन्दाखेरि वेदका दृष्टिमा वायु हो, अन्तरिक्षमा रहने वायु अथवा अन्तरिक्षमा रहने हामीले जुन चड्कन पर्छ नि वैद्युत अग्नि, विद्युत अग्नि अथवा सौर्य अग्नि, सूर्यमै रहेको अग्निलाई पनि कहीँ कहीँ समय विभिन्न प्रसङ्ग अनुसार भनेको छ। एउटै व्यक्तिका विभिन्न उहरू हुन्छन्। यसरी इन्द्र भनेका अन्तरिक्षमा रहेका अग्नि हुन् वेदका दृष्टिमा भने। अब यता आएर चाहिँ के भयो? पृथ्वीका राजा, पृथ्वीका मानव राजा जस्तै स्वर्गका राजा, देउताका राजालाई हामी के भन्यौँ? इन्द्र भन्यौँ। पछिल्लो संस्कृतिले त्यो भन्यो, उत्तर संस्कृतिले। अब यो त्वष्टाको कुरा मैले भनिसकेँ। अब यस्तै गणपति, हामीले गणेशको पूजा गर्छौँ नि, जे गर्दा पनि गणेशको पूजा गर्नुपर्छ भन्छौँ होइन। हामीले अलिकति जिज्ञासा होला भनेर मैले राखेको यो कुरा। गणपति शब्द ऋग्वेदमा आएको छ, ऋग्वेद यजुर्वेद विभिन्न वेदमा आएको छ। गणानां त्वा गणपति गुङ हवामहे भन्ने धेरै मन्त्र यहाँहरूले सुन्नुभयो नै छ। त्यो गणपति भनेको हामीले भनेको त हात्तीको जस्तै मुख भएको, लामो दारो भएको, ठुलो पेट भएको गणेश हो त भन्दा होइन, त्यो भ्रममा नपर्नुहोस्, त्यो होइन। वेदमा आएको गणपतिले त्यो जनाउँदैन। वेदमा आएको गणपति भनेको को हो त भन्दाखेरि बाघका देवता, बाढीका देवता, बाघ देवता।
बृहस्पति है, बृहस्पति हामीले ज्योतिषका कोही विद्वानहरू हुनुहुन्छ भने हेर्नुहोला, बृहस्पति के हो त? वाणीका मालिक हो, होइन? अब त्यसले गर्दाखेरि बृहस्पति वा सूर्यलाई वेदमा गणपति भनियो, पछि चाहिँ गणपति भनेर केलाई भन्यो? हात्तीको जस्तो मुख भएका, लम्बोदर भनेको लामो ठुलो पेट भएका गणेशलाई बुझियो। र अब सूर्य, अब एउटा कुरा हामीले अब एउटा अलिकति हुन्छ ब्रह्मभित्र एउटा के कथा छ पुराणहरूमा भनेदेखि ब्रह्माजीले सृष्टि गरे रे। सृष्टि गरेपछि ब्रह्माजीले के गरे भनेदेखि आफ्नै छोरीसँग समागम गरे, छोरीलाई करणी गरे। हेर्नुहोस् है, एकदम अलि अलि असभ्य भाषामा भन्ने कुराहरू आयो। के हो त त्यो? अब हजुरहरूले एउटा र यो दुईटा मैले सघाइ नै हुन्छु। अर्को चाहिँ इन्द्रले गौतम ऋषिकी पत्नी, गौतम ऋषि बाहिर गएका थिए रे है, आश्रममा जाँदा इन्द्रले गौतम ऋषिकी पत्नीलाई गएर सम्भोग गरे। ल हेर्नुहोस् त, यो वास्तवमा यो त हेर्दाखेरि त कस्तो डरलाग्दो कुरा छ नि त, होइन? यो भनेको के हो मैले यही बुझाउँछु अहिले हजुरहरूलाई भन्न खोजेको, यो अलिक व्याख्या गर्नुपर्ने विषय भएको हुनाले। अब पहिला हामी के बुझौँ भने अहिले मैले यहाँ लेखेको छु कोष्ठकभित्र, सूर्य भनेको सूर्य र उषाकालको समय। उषा भनेको त हामी बुझ्छौँ, उषा भनेको बिहान उज्यालो हुनुभन्दा पहिला पूर्ण रूपमा उज्यालो पनि भइ नसकेको अवस्था, अन्धकार पनि हट्न लागेको अवस्था, सन्ध्याकाल भनौँ न बिहानको, त्यसलाई हामी के भन्छौँ? उषा भन्छौँ। उषा दुई ठाउँमा हुन्छ, एउटा प्रभातकालीन उषा, अर्को सायङ्कालीन उषा, होइन? सायङमा पनि उषा हुन्छ र साँझमा पनि हुन्छ, बिहान पनि हुन्छ। त्यो उषामा के गरे त? सूर्यका किरण परे। सूर्यका किरणले के गरे? बीज आदान गरे। बीज भनेको हामी वीर्य भनौँ न, वीर्य भएर हामीले त्यसरी वीर्य भनेको के? कुनै कुरा उत्पादन गर्ने पदार्थ, होइन, तत्त्व होइन। वीर्यले के गर्छ? कुनै कुरा उत्पादन गर्छ। त्यहाँ सूर्यको वीर्य भनेको के हो? बीज भनेको किरण। किरण केमा पारे? उषामा। उषामा किरण पारे। इन्द्र र अहल्याको पनि त्यही हो। गौतम भनेको के रहेछ हेर्नु त, हेर्नु त, गौतम ऋषि भनेको चन्द्रमा, चन्द्रमाकी पत्नी। किन चन्द्रमाकी पत्नी भनेको रात्रिलाई? अहल्या भनेको रात्रि देवी। अनि रात्रिलाई किन चन्द्रमाकी पत्नी भनेको? चन्द्रमासँगै हिँड्छिन्। जहिले पनि श्रीमान श्रीमती छुट्टिँदैनन् नि, होइन र? श्रीमानका पछाडि श्रीमती वा श्रीमतीका पछाडि श्रीमान। अब चन्द्रमा रातका देवता भए, उनकी श्रीमती को होइन त? रात्रि, त्यो के अरे अहल्या भइन्। अहल्या भनेको को त? अहल्या भनेको रात्रि हो। र अब इन्द्र भनेको को हो त? सूर्य। र त्यही कुरा त्यो रात्रिमा बीज आदान गरेर इन्द्रले रात्रिमा बीज छरेपछि, किरण छरेपछि बल्ल उज्यालो हुन्छ। नत्र हामी संसारै चल्दैन नि, हामी उठ्नै सक्दैनौँ, उज्यालो भएन भन्दै सुतिराख्छौँ, करमै लाग्दैनौँ। त्यसले गर्दा संसारलाई प्रदीप्त बनाउनको लागि प्राकृतिक तत्त्व, प्रकृतिले उज्यालो बनाउन गरेको सूर्य र उषाको संयोग अथवा सूर्य र रातको संयोगलाई के भन्यौँ हामीले? पछिल्लो उसले इन्द्रले रात्रि रूप स्त्रीमा किरण रूप बीज आधान गरेको, आधान भनेको स्थापन है, स्थापना गर्ने, आधान गरेको कुरालाई इन्द्रले गौतम ऋषिकी पत्नी अहल्यासँग सम्भोग गरेको भनेर पौराणिक कथाद्वारा जनसाधारणलाई बुझाइयो। यो ठिक हो कि गलत हो भनेर मैले गलत होइन, ठिक हो, तर ठिक कसरी हो व्याख्या गर्नु। अहिले मैले यसमा व्याख्या गर्न चाहन्छु। पुराणले गलत भन्दैछ भनेर मैले पुराणलाई यहाँ असत्य बनाउन खोज्दै छैन, यो नबुझिदिनु होला कृपया। अब अर्कोमा जाउँ। त्यसपछि सूर्यका किरणबाट पार्थिव जलको शोषण। हामीले समुद्र मन्थन भन्छौँ नि, समुद्र मन्थन गरे, समुद्र मन्थन गर्दै गर्दै गर्दाखेरि त्यहाँ विष निस्क्यो रे। उहाँ के अरे के का नागका के अरे नेत्री बनाए, के को मदानी बनाए, अनि सारा गरेर समुद्र मन्थन गरे। समुद्र मन्थन गरेपछि त्यहाँबाट विष निस्क्यो, कुनै चाहिँ सुन निस्क्यो, सुन गएर कहाँ पर्यो, के निस्क्यो, स्त्रीको रजमा गएर बस्यो, अर्को के निस्क्यो, कहाँ गएर बस्यो भन्ने कथा छन् नि पुराणहरूमा, होइन? अब यो चाहिँ के हो त भन्दाखेरि समुद्र मन्थन भनेको एकदम छोटो भाषामा भन्दाखेरि सूर्यका किरणले समुद्रलाई तताए है, सूर्यका किरण समुद्रमा पर्यो, अर्थात् पृथ्वीमा रहेको जलीय तत्त्वलाई सूर्यका किरणले तताएर बाफ निस्क्यो हैन। अनि त्यो निस्केको बाफ आकाशमा गयो। आकाशमा गइसकेपछि जस्तै समुद्रको जल अपेय हुन्छ, पिउन लायक हुँदैन, पिउन लायक मात्रै होइन बोट बिरुवामा पनि राख्न हुँदैन हैन, एकदम त्यहाँ विष हुन्छ नि त। त्यो विषाक्त जललाई सूर्यले ग्रहण गरेर के गरे, सूर्यको तापले त्यसलाई खिच्यो, त्यो विष पान कसले गरे त? सूर्यले गरे। अब सूर्य भनेको को हो त? रुद्र। रुद्र भनेको को हो? शिव। हामी चाहिँ पुस माघमा उनै रुद्र शिव भनिदिन्छन्। अहिलेको तापमा मलाई अहिले पसिना आइराखेको छ, यो चाहिँ अहिले चाहिँ उनी रुद्र भन्छन्। रुद्र भनेको रुवाउने, शिव भनेको सुख दिने। उनीलाई शिव पनि भनियो, उनीलाई रुद्र पनि भनियो। अनि त्यो रुद्रले के गरे त भन्दाखेरि समुद्रको जल पान गरे, विष पान गरे। अनि त्यो विष पान गरेर माथिबाट जल बनाएर एकदम अमृत बनाएर वर्षाउँछन् पछि उनीहरूले बादलका माध्यमबाट। त्यो भइहाल्यो, मैले त्यति मात्रै गरेको छु, यहाँभन्दा बढी गर्दाखेरि समय पुग्दैन। अब अर्को वैदिक संस्कृतिमा कन्याको विवाह योग्य उमेर कति तोक्यो? यौवनको पूर्णता, पुरै युवती भइसकेपछि मात्रै बल्ल बिहे गर्नु भन्यो वेदले। अब स्मृतिमा आएर धर्मशास्त्रमा आएर के भन्यो त? 8 देखि 12 वर्षभित्र बिहे गर, 12 वर्ष कटायो भने तिमी ब्रह्महत्याको पाप लाग्छ बालाई, जेठा दाईलाई, के अरे दाईलाई, बाउलाई ब्रह्महत्याको पाप लाग्छ। अनि छोरी जतिपल्ट रजस्वला हुन्छन् त्यतिवटा ब्रह्महत्या, 100 चोटि भइन् भने 100वटा ब्रह्महत्याको पाप लाग्यो। अब बर्बाद भयो, त बर्बाद हुने भयो भनेर एकदम हतार हतार गरी गरी 8 वर्षदेखि वर खोज्न हिँड्ने प्रचलन चल्यो। त्यो चलन राम्रो कि नराम्रो? अब मैले अहिले के भन्छु, राम्रो भन्छु है। फेरि किन राम्रो भनिस् भनेर भन्दा व्याख्या गर्नुपर्छ, राम्रो हो। तर वेदले के भन्छ त्यसो भन्दैन। वेदले पूर्ण यौवन प्राप्त भएपछि बिहे गर्नु भन्यो, स्मृतिले 8 देखि 12 वर्षमा बिहे गर्नु भन्यो, मिलेन नि त कुरा, खण्डन भयो नि। तर प्रसङ्ग विशेष कारणले विशेष परिस्थितिमा त्यसो गर्नु भनेको हो स्मृतिले। स्मृतिले अहिले मैले धेरै भन्दाखेरि यहाँ साम्प्रदायिक कुरा उठ्लान्, मैले सम्प्रदायभन्दा बाहिरका कुरा गर्न खोज्दैछु, अहिले मैले त्यतातिर जान गइनँ। विशेष कारण मात्रै भने, विशेष कारणको खुसुक्क भनौँला कानमा कसैलाई भन्नु पऱ्यो भने होइन, विशेष कारणले गर्दाखेरि 8 देखि 12 वर्षसम्म गर्नुपर्छ भन्यो। त्यो विशेष कारण राम्रो थियो। अब अहिले विशेष कारण छैन, अहिले पर्छ कि पर्दैन भनेर यहाँहरूले जिज्ञासा राख्नु भने पर्दैन, हुँदैन। कानुन अहिले त कानुनले दिँदैन, संविधानले दिँदैन, के अरे हाम्रो ऐन कानुनले दिँदैन है अहिले गर्ने हो भने। तर पनि त्यो विशेष परिस्थितिमा ठिकै थियो। अब वेदमा हामीले सर्प सर्प भनेर बुझ्छौँ नि, सर्प भनेर के रहेछ हेर्नु त, मैले व्याख्या गर्ने हेर्नु, सर्प भनेको सूर्यका किरण, ऊर्जाशील अग्नि, बादल, तीन लोकलाई सर्प भन्छ। यता चाहिँ नमोस्तु सर्पेभ्यो एके च पृथ्वी मनु भन्ने एउटा मन्त्र छ, त्यो मन्त्रले नाग पूजा गर्छौँ हामी है। त्यो राम्रो कि नराम्रो भन्दा नराम्रो मैले केही नै भनेको छैन। यतातिर हामी यतातिर आयौँ, सर्प भनेको के रहेछ? किरण, सूर्यका किरण, पृथ्वीमा, अन्तरिक्षमा र द्युलोकमा रहने किरणलाई सर्प भनेको रहेछ, यति मात्रै भने। अब वेदमा के छैन? सम्प्रदाय शून्यता, सम्प्रदायको कुरा एउटा पनि छैन, पुरै शून्य। सम्प्रदाय वेदका मन्त्रमा देखाइदिनुहोस्, म भर्खरै घाँटी काटिदिन्छु, छँदै छैन। सम्प्रदायबाट पुरै माथि उठेको छ वेद, त्यस कारणले हामीले वेद पढ्नुपर्छ। अब यही कुरामा जोड दिउँ, वेद हामी के को लागि पढ्ने? सम्प्रदायबाट जोगिन, पुरा हाम्रो नेपाल राष्ट्र मात्रै होइन, विश्वलाई एक बनाउन, विश्वका मानव एक हुन हामी वेद पढ्नुपर्छ। अब अनि यता पश्चिम उत्तर वैदिक संस्कृतिमा के भयो? सम्प्रदाय सम्प्रदायको भयो, पुरै सम्प्रदाय, जे हेरे पनि सम्प्रदाय, जहाँ हेरे पनि सम्प्रदाय। यसका उदाहरण पछि संस्कृत उसमा छन्, म पछाडि उदाहरण देखाइदिउँला। अब वैदिक संस्कृतिका विविध पक्ष, अब मैले वैदिक संस्कृतिका बल्ल विषयवस्तु सुरु हुँदैछ, समय धेरै गयो भने भन्नु होला, म घटाइहाल्छु, केही पनि छैन। अब एकदम अब मैले धेरै व्याख्या गर्नुपर्ने छ, अलिक कम छन्, बिस्तारै कमाउँदैछन् पछाडि पछाडि। वैदिक संस्कृति अत्यन्त विशाल, गहन र अवर्णनीय छ। यस टिपोटमा त्यसका केही उदाहरण वैदिक मन्त्र र सन्दर्भको प्रमाणसहित तल प्रस्तुत गरिएका छन्। अब अघिल्ला स्लाइडमा ती प्रस्तुत छन्। अब वैदिक वेदमा देवता भनेको के हो त हेर्नुहोस् है, वैदिक देवतावाद। अब देवता भनेको मैले अघि नै पनि भने, अहिले मैले संक्षेपमा भन्दाखेरि यहाँ धेरै लामो होला। अग्नि, वायु, सूर्य, तिनवटा देवता। वेदका मुख्य देवता अग्नि, वायु र सूर्य।
अग्नि भनेका पृथ्वीमा रहेका, पृथ्वीमा रहेका भनेको मेरो मुखमा पनि रहेका, मेरो पेटमा पनि रहेका, मेरो हृदयमा पनि रहेका, मेरो हातमा पनि रहेका, मेरा नसा नसामा रहेका, मेरा के भन्छ रगतमा रहेका, हिमालमा रहेका, वृक्ष वनस्पतिमा रहेका, टेबलमा रहेका, सम्पूर्ण पदार्थमा रहेको अग्नि। सम्पूर्ण पदार्थ। यो हामीले विज्ञान पढेकाहरूलाई यो व्याख्या गर्नै पर्दैन, साधारणले पनि बुझिहाल्नुहुन्छ, अहिले यतिको नबुझ्ने अवस्था छैन। ऊर्जा, अग्नि भनेको के हो? अग्नि भनेको ऊर्जा। र यो ऊर्जा चाहिँ, ऊर्जालाई वेदले के भन्यो त भन्दाखेरि अग्नि भन्यो के रहेछ। र अग्नि कहाँ कहाँ हुन्छ भन्दाखेरि एउटा पृथ्वीमा हुन्छ, अर्को भन्यो। अनि अब कथाकारहरू अथवा उसले के भन्यो, ब्रह्मा विष्णु महेश्वर भन्यो। अनि वेदले के भन्यो, अग्नि वायु सूर्य सबै एउटै हो।
त्यो वेद
बुझ्नुभयो? अब यो चाहिँ मैले भने अग्नि वायु देवता भनेका यिनी तिनवटा हुन् मुख्य गरी।
रहेछ।
यिनी तिनवटाका विभिन्न रूपलाई, यिनै तीन तत्त्वका विभिन्न रूपलाई के भन्यो त वेदले देवता भन्यो।
आधार।
अब यही देवतालाई वेदका मन्त्र दिएँ उदाहरण हेर्नुहोस्। अब यहाँ मैले तदेवादित्यदादित्य तद्वायु तद्वायुस्तदु चन्द्रमा यसरी पढिन्छ। इन्द्रम मित्रम वरुण भनेको इन्द्र भनेका किन हुन्, मित्र भनेका किन हुन्, वरुण भनेका किन हुन्, यी इत्यादि व्याख्या छ। यो मैले उदाहरण मात्रै दिएँ, यसको अहिले व्याख्या गर्नतिर लागिनँ। अब वैदिक यज्ञ, हामीले अर्को कुरा के बुझौँ भन्दाखेरि यज्ञ, यो यज्ञ भन्छौँ हामीले, के हो त यज्ञ भनेको? अब यज्ञ पनि मैले एकदम संक्षेपमा गर्दैछु यहाँ। यज्ञमा तिनवटा कुरा हुन्छ, एउटा द्रव्य हुन्छ, अर्को देवता हुन्छ, अर्को त्याग। ती तिनवटा कुराको संयोगलाई के भन्छौँ? यज्ञ भन्छौँ। अब द्रव्य भनेको के हो त ल हेर्नुहोस्, मैले यहाँ भन्दैछु, अघि मैले यसको भनिसकेँ, अब मैले व्याख्या गर्दिनँ। वातावरणलाई शुद्ध र सफा राख्ने क्षमता भएका दुध, दही, घिउ, जौ, तिल, गुड, सक्खर भन्छौँ नि हामी, सक्खर, गुड आदि वस्तु, वर, पिपल, समी, अपामार्ग जस्ता समिधा प्रयोग पदार्थलाई हामी के भनौँ? द्रव्य भनौँ। अनि देवता भनेका अहिले भनिहालेँ मैले, अग्नि, वायु, देवता इत्यादि। त्याग भनेको के हो त? उक्त दुग्धादि पदार्थको अग्नये स्वाहा, इन्द्राय स्वाहा, प्रजापतये स्वाहा भनेर हवन गरिने इदम न मम भन्छ। अग्नये स्वाहा इदम अग्नये न मम, यो अग्निलाई दिएँ, मेरो होइन, मैले अग्निलाई दिएँ भए स्वत्व त्याग गर्ने। आफ्नो स्वत्व हामीले कसैलाई राजीनामा दिएर, जग्गा पास गरेर राजीनामा दिएर त्यसलाई त्याग भन्छ। हो, त्यो त्यागलाई चाहिँ दान भन्छौँ। यसरी द्रव्य, देवता र त्याग तिनवटा कुरा, द्रव्य, देवता र त्याग तिनवटा कुरा हुन्छन्। तिनवटा कुराको संयोगलाई यज्ञ भन्छौँ। र अब यज्ञमा के हो त भन्दा हेर्नुहोस्, यो यज्ञ गर्ने कुरा कहाँबाट जन्म्यो हजुरहरूले यति बुझौँ। यज्ञको सुरुवात कहिले भयो? जहिलेदेखि सूर्य उदायो नि पृथ्वी यो ब्रह्माण्डमा, हो त्यति बेलादेखि यज्ञको सुरुवात भयो। यज्ञको सुरुवात अब हजुरहरूले इतिहास पढ्नुभयो भने त्यो सबै कुरा हामी पश्चिमी संस्कृतिले भन्यो भन्दैमा सबै पताउने पनि होइन, उनीहरूले भन्यो भन्दैमा उनीहरूको तिरस्कार गर्ने पनि होइन, समन्वय गर्नुपर्छ। अब हामीले यज्ञको सुरुवात कहिले भयो भने जहिलेबाट सृष्टि भयो तहिलेबाट बुझ्यौँ। कसरी भयो हेर्नुहोस् त, यहाँ के भन्छ वेदको मन्त्रले, यज्ञेन यज्ञम अयजन्त देवास्तानि धर्माणि प्रथमानि आसन्। यो पुरुष सूक्त ऋग्वेदमा पनि छ, चारै वेदमा छ यो। यसमा के भन्यो त भन्दाखेरि यो मन्त्रको अर्थ मैले त्यहाँ दिएको छु, हेर्नुहोस् त के हो। किरण रूपी देवताले सूर्यका माध्यमबाट, यज्ञेन भनेको किरण रूपी देवताले, यज्ञम भनेको आदान प्रदान गर्ने, लिने र दिने, दिने र लिने, आदान प्रदान, आदान प्रदान रूप दृष्टि रूप यज्ञ, आदान प्रदानात्मक दृष्टि रूप यज्ञ होइन। देवाह भनेको को देवता? सूर्यका किरणले होइन। अयजन्त भनेको यज्ञ गरे, सम्पन्न गरे। ती चाहिँ के हो त? विश्वको पहिलो धर्म हो। अब धर्म भनेको के नि हेर्नु त, अब धर्मको परिभाषा सुयोग्य पात्रमा दिने र लिने काम यज्ञ हो भन्ने कुरा सर्वप्रथम कसले सिकाए? सूर्यले सिकाए। यज्ञको सुरुवात त्यहाँबाट भयो। अब वेदले के गर्यो त? वेदले अग्नि आदि पूजाको मैले यसको व्याख्या पहिला नै गरेँ, अघि नै बत्ती बालेको कुरा मैले गरिहालेँ।
वेदले अग्नि, वायु, सूर्यलाई, चन्द्रमा, यिनले तिनटालाई देवता भन्यो, यिनीहरूलाई पूजा गर, यिनीसँग हेर्नु। वेदले के भन्छ, एउटा मन्त्र छ हेर्नु त, यहाँ मन्त्रको अर्थ लेखेको छु मैले तल पुछारमा हेर्नुहोस्। अर्थात् त्यो मन्त्र अग्निर्देवता, अग्निर्देवता, वातो देवता, सूर्यो देवता, चन्द्रमा। हेर्नु त हजुरहरूले नेपाली भाषामा सजिलै बुझ्ने छैन, हेर्नु त। अग्नि देवता हुन्, वायु देवता, वात भनेको वायु देवता हुन्, सूर्य देवता हुन्, चन्द्रमा देवता हुन्, अष्टवसु देवता हुन्, रुद्र 11वटा रुद्र के अरे देवता हुन्, 12वटा आदित्य देवता हुन्, मरुत भनेको 49 गण देवता हुन्, होइन, बृहस्पति देवता हुन्, इन्द्र देवता हुन्, वरुण देवता हुन्। कति सजिलो अर्थ छ हेर्नु त, वेद गाह्रो रहेछ त पढ्न। अब यिनलाई देवता भन्यो। अब देवता भनेको वेदका दृष्टिमा के भन्यो त? प्रकृतिलाई देवता भन्यो भन्ने उदाहरण मैले धेरै छन् यस्ता, मैले एउटा मात्रै अहिले उदाहरण दिएँ। अब अग्निलाई किन देवता भन्यो भन्ने कुरा पनि अब यता पश्चिमी हाम्रो पछिल्लो संस्कृतिले श्री गणेशाय नमः भन्न सिकायो, वेदले नमो रुद्राय भन्न सिकायो। यही फरक चाहिँ है। मैले गणेशको कुरा त गरिसकेँ होइन, अब मैले धेरै व्याख्या गरिनँ। अब मैले यहाँ वैदिक मैले तल लेखेको छु नि, वैदिक संस्कृतिमा ह्रासको उदाहरण भयो। वैदिक संस्कृतिमा ह्रास आयो कि वेदले के भन्यो भन्दाखेरि प्रकृतिलाई पूजा गर भनेको, प्रकृति भनेको रुद्र हुन्, रुद्र भनेको के अरे सूर्य हुन्, अघि नै मैले भने। अब वेदमा चाहिँ हाम्रो पछि हाम्रो पौराणिक संस्कृति पछि ईसाको 5औं 6औं शताब्दीबाट मात्रै सुरु भयो यो गणेश पूजा गर्ने संस्कृति। हामी गणेश पूजा नगरिकन हुँदै हुन्न हामी भन्छौँ देवहरूले, होइन? त गणेश भनेको कसलाई भन्छौँ हामी? हात्तीको जस्तै मुख भएकोलाई भन्छौँ। अब वेदका आदर्श हामी असाध्यै गम्भीर भएर बुझ्नुपर्ने कुरा के हो भने वैदिक आदर्श। वेदले धर्म, अब मैले यहाँहरूलाई अब के बुझाउन खोज्दैछु भने धर्म भनेको के हो हेर्नुहोस् है, हामीले बुझ्ने गरेको धर्म र वेदले भनेको धर्ममा के फरक रहेछ भन्ने मात्रै बुझाउनु खोजेको। वेदका मुख्य आदर्श हामी सबैले वेद पढ्दाखेरि बुझ्नै पर्ने कुरा के हो भने ऋत, सत्य र धर्म, यी तिनवटा कुरा। जस्तै मैले अघि संस्कार, संस्कृति र सभ्यता भनेर तिनवटालाई सँगै जोडेर कुरा गरेँ नि, हो त्यस्तै हामी यी तिनवटा कुरालाई सँगै बुझ्नुपर्छ। एउटा ऋत, अर्को सत्य र अर्को धर्म, यी तिनवटा सँगै रहने तत्त्व हुन्। जसरी नैतिक आधारलाई वेदमा के भन्यो त? ऋत, सत्य र धर्म। नैतिक आधार, नैतिकता भएन भने समाज के हुन्छ? विशृङ्खलित हुन्छ। नीतिमा नैतिक भनेको के हो? नीतिमा बाँध्नु। नीति भनेको नियम, दर्शन, जीवन पद्धति। हामी यसरी बाँच्नुपर्छ। मानव भएपछि मानव बाँच्न यी कुराहरू चाहिन्छन् भनेर जुन नैतिकता हामी सिक्छौँ त्यसलाई हामी के भन्छौँ? ऋत, सत्य, धर्म भन्छौँ। अब पुष्पमा सुगन्ध र दुधमा घिउ रहे जस्तै वेदका प्रत्येक मन्त्रमा के के छन्? ऋतका कुरा छन्, सत्यका कुरा छन् र धर्मका कुरा छन्। र यही आदर्श विद्यमान वेदमा विद्यमान छ। त्यसैले वेद विश्वका उत्कृष्ट उत्कृष्ट ज्ञान राशिका रूपमा युगौँ युगसम्म विद्यमान छन्, रहने पनि छन्। हामीले नपढे नि वेद त छन्, तर वेदलाई हामीले पढ्न सक्नु पर्यो, बुझ्नु पर्यो। अब प्रकृतिको अब ऋत मैले एकदम संक्षेपमा छोटकरीमा भन्दैछु। अब ऋत भनेको के हो त? प्राकृतिक नियम। प्राकृतिक नियम भनेको के? सूर्य उदाउनु, होइन? हेर्नु त, सूर्य चन्द्रमा, सूर्य उदाउनु, अस्ताउनु, गर्मी हुनु, जाडो हुनु, आगाले पोल्नु, हिउँ चिसो हुनु, यी सबै प्राकृतिक नियम हुन्। यिनै प्राकृतिक नियमलाई वेदले के भन्यो? ऋत भन्यो। अब सत्य, म धर्म, अब धेरै चाहिँ यहाँ उदाहरण दिँदाखेरि धेरै समय जान्छ भएर उदाहरण धेरै छन् मैले। अब सत्य भनेको के हो त? मन, वचन र कर्मको एकरूपता। हेर्नुहोस् त, यहाँ के भन्छ वेदले, वेदकै मन्त्र दिएको छु मैले, नेपालीमा अर्थ पनि दिएको छु। भित्र जे चिताइन्छ त्यही गर्नुपर्छ, बाहिर जे गरिन्छ भित्र त्यही विचार हुनुपर्छ, त्यही नै सत्य वा धर्म हो वेदले भन्छ। मन्त्रमा नै इदम परम तद्बाह्यम यद्बाह्यम तदन्तरम, यो अथर्ववेदको मन्त्र। शुक्ल यजुर्वेदले के भन्यो? हृदयन सत्यम। सत्य कहाँबाट जन्मिन्छ? हृदयबाट। अब अर्को तैत्तिरीय संहिता, कृष्ण यजुर्वेदले के भन्यो? त्यही भन्छ, यद्धि मनसा ध्यायति तद्वाचा वदति, यद्धि मनसा अभिगच्छति तत् कर्मणा करोति। अर्थात् जुन कुरा मनले बोलिन्छ, मनमा सोचिन्छ, त्यही कुरा बोलीमा बोल, मुखले बोल। जुन कुरा मनमा उत्पन्न हुन्छ त्यही कुरा कर्ममा गर। जुन होइन, त्यहाँ मैले उल्टो भन्छ है, जुन कुरा मनमा सोचिन्छ त्यो बोलीले बोल, जुन कुरा बोलीमा बोलिन्छ त्यो कुरा कर्ममा गर भन्छ। यहाँ गल्ती भएको छ है, मैले सच्याएँ है। जुन कुरा बोलीमा बोलिन्छ त्यही कुरा, अर्थात् मन, वचन र कर्मको एकरूपतालाई के भन्यो वेदले? सत्य भन्यो। हामीले सत्य बोल्नुपर्छ, सत्य बोल्नुपर्छ भनेको त्यो हो। अब यहाँ मैले उदाहरण धेरै छन्, उदाहरण ल सर, धेरै धेरै आभार सहित सरले यहाँ आएर आफ्नो प्रस्तुति दिनुभयो विशिष्ट वक्ताका रूपमा र एकदम उहाँप्रति धेरै हार्दिक आभार व्यक्त गर्दै यहाँलाई सम्मान स्वरूप होइन, सम्मान गर्दै, हार्दिक सम्मान गर्दै हामी बिदा गर्छौँ। र सरको शुभ यात्राको कामना गर्दै म आफ्नो काम अगाडि बढाएँ आफ्नो मन्तव्यलाई। अब सत्यको कुरा पनि मैले भने, ऋत, सत्य र धर्म, मैले तिनवटा कुरा गर्दै थिएँ। अब सत्य धर्म भनेको के रे त? हेर्नुहोस् है, सधर्मलाई हेर्नुहोस्। अब त्यो मैले संस्कृत उसको शतपथ ब्राह्मणको वचन दिएँ मैले यहाँ, यसको मैले नेपालीमा अर्थ पनि दिएको छु। सत्य भनेको के हो त? सत्य बोल्नु नै धर्म हो। धर्म भनेको हामीले मन्दिरमा जान्छौँ नि, मन्दिरमा गएर पूजा गर्छौँ, दर्शन गर्छौँ। किन गएको हामी? त्यहाँ मन्दिरमा गएर देउतालाई पूजा गर्ने अनि घरमा आएर फलानु मरोस् भन्ने, अथवा मन्दिरमा गएर भाकल गर्ने, मेरो शत्रु मरोस् भन्ने, त्यो भएन, धर्म भएन, अधर्म भयो, पाप भयो। त्यसले गर्दाखेरि धर्म भनेको के हो? सत्य बोल्नु, अर्थात् मनमा जे कुरा सोच्नुहुन्छ त्यही कुरा बोलीमा बोल्नुहोस्, जे बोल्नुहुन्छ त्यो कुरा व्यवहारमा गर्नुहोस्। मन, वचन र कर्ममा एकरूपता ल्याउनु भयो भने धर्म हो, कहीँ मन्दिरमा जानै पर्दैन। त्यस कारणले कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिर भन्ने एउटा चाहिँ यात्रीको उसले लक्ष्मीप्रसाद देवकोटाले होइन लेखेको कविता छ नि, आफ्नै मनका देवता पूजा गर्न सकिएन भने मन्दिरमा गएर पूजा गरेर हुँदैन। अब ऋत र सत्यादिको महत्त्व त वेदमा त कति छ कति, यो त वेदको पुरै जति मन्त्र दिए पनि सिद्धिँदैनन्। यस्ता मैले केही यहाँ उदाहरण दिएको थिएँ। सत्यम वद, धर्मं चर, होइन, सुन्नुभएको छ यहाँहरूले, साँचो बोल, धर्म गर, स्वशास्त्रीय अध्ययनबाट विमुख नबन। हामी स्वशास्त्र नै नपढेर हामी कमजोर बनेका हो नि त। विश्वमा हामी सबैभन्दा गौरवशाली प्राणी हो। हामी अहिले जसलाई हामी हिन्दू धर्म भन्छौँ, हिन्दू संस्कृति भन्छौँ, मैले त त्यो भन्दिनँ, अलि म रुचाउँदिनँ त्यो भन्नलाई, विरोध चाहिँ गर्दिनँ है, विरोध चाहिँ गर्दिनँ। मैले के भन्छु, सनातन संस्कृति भन्छु। सनातन संस्कृति भन्दा राम्रो हुन्छ। र त्यो संस्कृति ले के सिकायो त भन्दाखेरि सत्यको जित हुन्छ, असत्यको हार हुन्छ, सत्य बोल होइन, र आफ्नो स्वशास्त्र पढ भन्छ। हामी स्वशास्त्रै नपढेर भएको। अब वैदिक वेदका दृष्टिमा हामीले अब त्यसो भए धर्म के हो भने पाप के हो त? फेरि पाप पनि जान्नु पर्ला। धर्मको ठ्याक्कै उल्टो पाप, केही छैन, सजिलो। धर्मको उल्टो ऋतको उल्टो अनृत, सत्यको उल्टो असत्य, धर्मको उल्टो अधर्म। अब त्यसको ठ्याक्कै हेर्नु त यहाँ के भन्छ वेदले, हेर्नुहोस् त यहाँ, अद्यामुरीय यति यदि यातु दानो, म कसैले, हेर्नुहोस् त पहिलोको दोस्रो चाहिँ उदाहरण हेर्नुहोस् है, यदि मैले कसैलाई पीडा दिएका भए वा कसैका जीवनमा क्षति पुर्याएका भए म आजै मरौँ, किनकि यसो गर्नु पाप हो। अब पाप भनेको के हो त भन्दाखेरि वेदका दृष्टिमा एकदम सारमा भन्दाखेरि पाप भनेको अन्धकार हो, अँध्यारो, जसको मनमा अँध्यारो छ हैन, जुन संसारमा अँध्यारो छ, जसको जीवन अँध्यारो छ, जीवन जसले आफ्नो जीवनलाई अँध्यारो मान्छ त्यो पाप हो। अनि दुष्टता पनि पाप हो। अनि व्यभिचारका कुरा अहिले त सामाजिक सञ्जालमा आएका आइछन्। व्यभिचार भनेको बुझ्नुहुन्छ नि यहाँहरूले होइन, त्यो व्यभिचार पनि त्यो त पाप हो। असत्य बोल्नु पनि पाप हो होइन। यिनी चाहिँ यो पाप वेदका दृष्टिमा। अब अर्को वेदका दृष्टिमा त्यसो भए सुख के हो दुःख के हो त? हेर्नुहोस् त, वैदिक संस्कृति पढ्दै हामी बुझ्न खोज्दैछौँ नि आज। वैदिक संस्कृतिमा यी कुराहरू छन्। अब वेदका दृष्टिमा सुख र दुःख भनेको के रहेछ हेर्नुहोस् है। हेर्नुहोस् त, मैले माथि संस्कृत दिएँ, संस्कृत मैले पढ्न परेन। जहाँ विशालता छ त्यहाँ सुख हुन्छ, जहाँ अल्पता छ, अल्पता भनेको विशालताको उल्टो, जहाँ अल्पता छ न्यूनता छ त्यहाँ सुख हुँदैन।
विशालतामा नै सुख हुन्छ। माथिको मन्त्रको त्यसको अर्थ दियो। त्यसैले विराट भावको बोधतर्फ हामी अग्रसर हुनुपर्छ भनेर वेदले सिकायो। वेदले हामीले जहिलेसुकै गुरुजीहरूले पण्डितजीहरूले पढेको सुन्नुभएको छ नि, सहस्र रेखा पुरुष भनेर पढेको सुन्नुभएको छ होइन? कोही संस्कृतका गुरुहरू हुनुहुन्छ भने यहाँ सुन्नुभएको होला। अब त्यो सहस्र शीर्षा भनेको शिर पनि 100वटा हुन्छ नि त, 100वटा शिर के अरे हजारवटा, सहस्र भनेको त हजार, हजारवटा शिर भयो भने आँखा कतिवटा हुनु पऱ्यो? 2000 हुनु पऱ्यो कि परेन? त्यही मन्त्रमा हजारवटा शिर, हजारवटा आँखा भन्छ, हजारवटा पाउ भन्छ, पाउ पनि त 2000 हुनुपर्ने त्यसो भए भन्दैन त्यो त। हजार भनेको धेरैतिरको दृष्टि भने विशाल दृष्टि। संसार यति विशाल छ, त्यो विशाल संसारमा तिमी जन्मेका छौ, त्यो संसारमा के गर? विशाल दृष्टि राख, विराट बन, विराट पुरुष भन्छौँ हामी तपाईँ होइन? हो, त्यो विराट पुरुष बन। पुरुष भनेर फेरि यहाँ हजुरहरूले के नभन्नु होला भने विराट महिला बन्नु भएर भनेको छैन। पुरुषको अर्थ यहाँ व्यक्ति भन्न खोजेको, जस्तै प्रथम पुरुष, मध्यम पुरुष, उत्तम पुरुष, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष भन्छ नेपालीमा। अङ्ग्रेजीमा फर्स्ट पर्सन, के अरे सेकेन्ड पर्सन, थर्ड पर्सन भन्छ है। उता पर्सन भनिदियो र सजिलो भयो, यता चाहिँ पुरुष भन्यो। पुरुष भनेको लोग्ने मान्छे भने होइन, पुरुष भनेको यहाँ व्यक्ति भने। त्यस्तै जस्तो विराट पुरुष बन भनेको तिमी विराट व्यक्ति बन भनेको। विराट, जहाँ तिमी विराट व्यक्ति बन्छौ, अर्थात् विराट भनेको अभिमानी बन, घमण्डी बन भने होइन। विशाल सोच राख, कसैप्रति पनि दुर्भावना नराख, सत्य बोल, त्यो नै विराट बन्नु हो। र त्यहाँनिर तिमी बल्ल सुखी हुन्छौ। कसैप्रति ईर्ष्या राख्यौ भने तिमी दुःखी हुन्छौ भनेर वेदले यसरी सिकायो। अब वैदिक संस्कृति हामीले पढ्न पर्ने रहेछ कि रहेछ यी कुरा हेर्दाखेरि। अब हामी विश्वव्यापी चिन्तन, अब वेदले के भन्यो त? पुरै विश्व, हामीले वेदले के भनेन भन्नु होला। अब मैले यहाँ यसरी छोटाउँदै छोटाउँदै जाँदैछु, यो अलिकति पढ्न लायक भएको हुनाले पढ्नै पर्छ जस्तो लाग्छ। हेर्नुहोस् त, वर्तमान विश्व भूमण्डलीकरणका दृष्टिले, ग्लोबलाइजेसन भन्छौँ नि हामी होइन, भूमण्डलीकरणका दृष्टिले धेरै नजिक देखिए पनि जातीय सङ्कीर्णता विश्वमा बढिरहेको छ, देखिरहनु भएको छ। जातीय सङ्कीर्णता, साम्प्रदायिकता, वर्णगत विभेद, कालो सेतो होइन इत्यादि विभिन्न, अनि वर्णगत विभेद र मनोगत विचार, मनमा रहेका विचारका दृष्टिले अत्यन्त के भयो, सङ्कीर्ण बन्दै गएको उदाहरण पनि होइन, उदाहरण पर्याप्त दिन सकिन्छ। अहिले यहाँ किन दिनु पर्यो, हजुरहरूले बुझ्नुभएकै छ। तर मूल वैदिक संस्कृतिमा के भन्यो त, हेर्नुहोस् त कति गहन कुरा छ यहाँ। मेघलाई पिता, हाम्रा बा भनेका को हुन् त? आकाशका मेघ हुन्। अनि माता भनेका को हुन्? पृथ्वी हुन्। मैले वेदको मन्त्रकै उदाहरण दिएँ, हेर्नुहोस् त यहाँ। माता भूमि माता भूमि पुत्रो अहम पृथिव्या, म पृथ्वीको छोरो हुँ। अब यहाँ हजुरहरूले के बुझ्नु, सन्तान हुँ भन्ने बुझ्नु होला है। वेदले हेला गरेर रहेछ ऋषिरामजी, यो त महिलाको त कुरा गरेर रहेछ भन्नुभयो भने मैले देखाइदिउँला, फेरि चाहिन्छ छन् यस्ता कुराहरू। अहिले यहाँ त्यो होइन, मैले पुत्र भनेको यहाँ व्यक्ति भन्न खोजेको यहाँ पनि म पृथ्वीको सन्तान हुँ, पृथ्वी मेरी माता हुन् भन्यो एउटा। अनि विभिन्न भाषा बोल्ने र विभिन्न धर्म मान्ने विशाल विश्वका समग्र मानव एउटै घरका सन्तान हुन्। ल हेर्नु, वेदमा अघि मैले भने नि सम्प्रदाय विहीनता छ, वेदमा कुनै सम्प्रदाय छैन, विश्वका मानवलाई एउटै सोच एउटै हुनुपर्छ भनेर वेदले भन्छ भन्नुको उदाहरण हेर्नु त यहाँ। जनम बिभ्रति बहुधा विवादसम नाना धर्माणम पृथ्वी यतौकसम। यसले भन्न खोजेको के त, यसको मैले सारको मन्त्रको अर्थ लेखेको थिएँ। विभिन्न भाषा बोल्ने र विभिन्न धर्म मान्ने विशाल विश्वका सबै मानव एउटै घरका सन्तान हुन्। एउटै घरका सन्तान भएपछि के भयो? परिवार भइयो। परिवार भएपछि एकले अर्कोलाई के गर्नु पर्यो? सहयोग गर्नु पर्यो। सानोले ठुलोलाई मान्न पर्यो, ठुलाले सानोलाई माया गर्नु पर्यो, बल्ल नै घर चल्छ। सबै ठुला ठुला भए कसरी चल्छ? त्यसकारण यसो भन्यो। अनि एउटै गुणका चरा यत्र विश्वम भवति एकनीडम, यसरी भन्यो वेदले होइन। सारा विश्व मानवको, सारा विश्व मानवको एउटै घर हो। यसरी वेदले चाहिँ के गर्छ भन्दाखेरि आफूलाई होइन, सबै विश्वलाई चाहिँ वेदले के भनेर सिकायो त? हामी भन्न सिकायो, म नभएर हामी भन्न सिकायो, मेरो लागि नभएर हाम्रा लागि भन्न सिकायो, मेरो घरका लागि सुख देऊ, मेरो परिवारका लागि नभएर सारा राष्ट्रका लागि सुख देऊ भन्यो। र वेदले अनि त्यति मात्रै नभएर राष्ट्र मात्रै होइन, मेरो राष्ट्रका लागि मात्रै होइन, सारा विश्वलाई सुख देऊ भन्यो। वेदका प्रत्येक मन्त्रमा यस्ता छन्, भद्रङ्ग गर्ने धेरै छन् यहाँ उदाहरणहरू।
वरदान पढे विश्वले अब यस्ता हिलाएन यहाँ हजुरहरूलाई यो मन्त्र हजुरहरूले धेरैले सुन्नुभएको होला। देव शान्ति अन्तरिक्षगुं शान्ति भन्दै गुरुजीले अभिषेक गरेको त हजुरहरूले सुन्नुभएको छ धेरैले। के भनेको यसले? मन्त्रको अर्थ हेर्नु त त्यहाँ मन्त्रले के ल मन्त्रले तल नेपाली अर्थ बुझ्नु चाहनुहुन्छ भने त्यहाँ देउ शान्ति भनेको के रहेछ? आकाश शान्त होस्, अन्तरिक्ष लोक शान्त होस्, पृथ्वीलोक शान्त होस्, जल सबै शान्त। शान्त भनेको के त? अथवा उक्त तत्त्वमा शान्ति स्थापित होस्। त्यसो भए मात्र हामी शान्तिपूर्वक बाँच्न सक्छौँ। के नेपाल मात्रै शान्ति होस् भन्यो, यहाँ भारतमा मात्रै शान्ति होस् भन्यो। अन्तरिक्षमा शान्ति हुनु भनेको, अन्तरिक्ष चाहिँ मा ओजोन तहमा विनाश नगर्नु भनेको, ओजोन तहलाई जोगाउनु भनेको के हाम्रो राष्ट्र यहाँ कहीँ साम्प्रदायिकता छ? हेर्नु त कति विश्वव्यापी दृष्टिकोण छ वेदमा। अर्को म होइन हामी भन्ने भाव सिकायो धेरै छन् गीता। वयम राष्ट्रे जागियाम पुरोहिता मित्रस्य चक्षुरा समीक्षामहे स्वस्ति पन्था अनुचरेम यद्भद्रं तन्ना शुभ यथा समद्विपदे।